केन्द्र नेपालकै उजागर अर्थात् कि हामी सम्पूर्णका अग्रज अगुवा रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम र उहाँको पाँचैजना परिवारलाई पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु जति पनि यस केन्द्रीय कार्यालयमा ईश्वरले पद दिनु भएर आज लिडरको भूमिका निभाउनु भएर तल्लीन रहनुहुने सम्पूर्ण लिडर सर म्यामज्यूमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र भजनलाई एकदमै मिठासतमा परिवर्तन गर्नका लागि वाद्यवादन टोली सरहरू हुनुहुन्छ, उहाँहरूमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी क्यामेराम्यान सर लगायतका जति पनि आज ईश्वरले चुन्नु भएर आउनुभएका सम्पूर्ण ईश्वरका सन्तानमा म ऋतु लामाको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। आज जति पनि आउनुहुनेछ ईश्वरको योजनाको द्वारा, जो योजनामा पर्नुभयो उहाँ कहिले पनि रित्तो फर्किनुहुन्न, उहाँलाई आशीर्वाद त 100% पस्केकै हुन्छ ईश्वरद्वारा। त्यस कारणले आज मलाई चुन्नुभयो, म आउने योग्य भएँ पिता, अब मलाई भरिपूर्ण आशीर्वाद पनि परिसक्यो भन्ने मन पनि गरिसक्नुभयो सम्पूर्णले भन्दै धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाउँमा। आजको यस शपथका दिनका पहिलो प्रार्थनाको समय पनि भइसकेको छ। सम्पूर्ण प्रार्थनामा तल्लीन रहनुहोस्, माग्नुहोस् ईश्वरसँग। जुन कुरा हजुरमा छैन, जुन कुरा हजुरलाई आवश्यकता छ, त्यो कुरा ईश्वरसँग भित्री मन आत्मा एकदमै खुलाउनु भएर माग्नुहोस् त त्यो माग पनि पुरा भइसक्यो भन्दै आजको यस महिमाको पहिलो प्रार्थनाको निमित्त यस ड्यासमा निम्त्याउन चाहन्छु सुनमाया तामाङ म्याम हजुर पहिलो प्रार्थनाका लागि। र त्यसपछि हाम्रो पहिलो भजनको समय रहनेछ। भजनका लागि उर्मिला बराइली म्याम हजुर र त्यसै गरी मुरारी अधिकारी सर हजुरलाई पहिलो भजनका लागि पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। अबको समय पहिलो प्रार्थनाको समय सम्पूर्ण ईश्वरमा कनेक्ट रहनुहोला भन्दै धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाममा।
धन्यवाद छ ईश्वर परमपिता परमेश्वर पिता, जगतको मालिक सृष्टिकर्ता उनै परमात्मा हजुरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाममा। ईश्वर परमात्मा धन्यवाद छ पिता, हजुरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाममा। पिता, आजको शनिबारको बसाइ पिता हजुरको।
ताली बजाउनु होला।
हामीलाई एकदमै उत्साहितको भजन प्रस्तुत गरेर जानुभयो। दुवैजना सर म्यामज्यूहरूलाई पनि ईश्वरको आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। अबको पालो पक्कै पनि भजनमा भने जस्तै अब गवाई बताउने पालो। त्यसैले आज ईश्वरको गवाई सबैलाई भनियो। अब आफूमा भएको ईश्वरले गर्नुभएको कार्य काम गवाईलाई सबैको माझमा पस्किने बेला भइसकेको छ। त्यसका लागि मैले चारजनाका लागि निमन्त्रणा गरेका थियौँ, चारजनाका लागि बोलाएका थियौँ, एकजना मात्रै आइसक्नु भएको छ। अब तीनजनाका लागि ईश्वरले दिनुभएको अवसर कसैले पनि नगुमाउनु होला। यो अवसर भनेको ईश्वरले स्वर्गबाट हाम्रो लागि आत्मामा हाल्नु भएर गवाई बताऊ बताऊ गवाई दिउ दिउ जस्तो मन दिनु भएर चाहिँ हामीलाई ईश्वरले अगुवाई गराएको हुन्छ। यो अगुवाईमा हामी चुक्यौँ भने पक्कै पनि हाम्रो आशीर्वाद पनि भुइँमा पर्नेछ। अब हामीले ईश्वरको आशीर्वादलाई आफैमा पर्ने पार्नका लागि चाहिँ ईश्वरको काममा अगाडि बढ्नु पर्यो। गवाईमा अगाडि, भजनमा अगाडि, ईश्वरको काममा अगाडि बढ्नु पर्यो। त्यस कारणले यो समय गवाई एकदमै ध्यान दिएर सुन्नुहोला। ईश्वरले गर्नुभएको कार्यलाई आत्मा दिएर सुन्नुहोला। त्यसपछि त्यसै गवाईबाट अर्को गवाई प्रकट हुनेछ ईश्वरद्वारा भन्दै धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाउँमा।
मैले चाहिँ परमेश्वर पिता चिनेको मेरो मम्मीको कारणले हो। मलाई परमेश्वर पिता चिनाउनु हुने चाहिँ यसै उद्धार शान्ति केन्द्रको शाखाको लिडर जानका म्यामहरू हुनुहुन्छ, उहाँलाई पनि टाढैबाट नमस्कार गर्न चाहेँ। र मैले चाहिँ परमेश्वर पिता चिनेको मेरो मम्मीको कारणले। मेरो मम्मीलाई चाहिँ के अरे केही पनि थिएन पहिला चाहिँ, अनिखेर एक्कासी मेरो मम्मीलाई चाहिँ बाटो बाटोमा ढल्ने, अनिखेर कसैले चिन्दै नचिन्ने मान्छे काँचै खाउँ जस्तो गर्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि एक दिन चाहिँ त्यस्तै गर्ने बेलामा जानका दिदी चाहिँ हाम्रो रुममा आउनुभएको थियो। अनिखेर उहाँले चाहिँ महिमा जानुपर्छ, उहाँ गएपछि ठिक हुन्छ भनेर हामीलाई सुसमाचार सुनाउनु भयो। अनि त्यहीँ रहनुहुने मेरो क्रिस्चियन हुनुहुन्छ उहाँ जेठी माइजू, उहाँले चाहिँ मम्मीलाई मेन्टल हस्पिटल लग्नुपर्छ, उहाँलाई डिप्रेसन भएको हो भन्नुभयो। अनि हाम्रो बाबा चाहिँ सांसारिकमै हुनुहुन्छ अझै पनि। अनिखेर उहाँले चाहिँ मम्मीलाई मेन्टल हस्पिटल लग्ने समान योजना बनाइसक्नु भएको थियो, तर ईश्वरको योजना मम्मीलाई यस महिमामा ल्याउनु भयो। त्यसमा पनि करोड करोड धन्यवाद गर्छु। मम्मीलाई चाहिँ यहाँ ल्याउँदाखेरि 2-3 पटकसम्म यहाँको सर म्यामहरूले नै तल भर्याङबाट बोकेर ल्याउनुहुन्थ्यो, मम्मी चाहिँ ढल्नुहुन्थ्यो। अनि मैले चाहिँ फर्स्टमा विश्वासै गरेको थिएन। अनि त्यसपछि मम्मीलाई ठिक भएपछि मलाई पनि अलिअलि विश्वास लाग्न लाग्यो। मम्मीलाई यसरी चिन्दै नचिन्ने को हो को हो भनेर भन्नुहुन्थ्यो, हामीलाई पनि चिन्नुहुन्न थियो। अनि बाबालाई त काँचै खाउँ जस्तो गर्नुहुन्थ्यो, म एकजनाको त रगत खान्छु खान्छु भन्नुहुन्थ्यो जतिखेर पनि। अनि मलाई मम्मीसँग जानै डर लाग्थ्यो कि पहिला त। अनि के अरे महिमा आएपछि मम्मीलाई ठिक भएपछि अनि मलाई अलिअलि गर्दै विश्वास भयो। अनि मलाई पनि सपनामा आउने, तर्साउने, अनि यो खुट्टामा केही पनि भएको थिएन, एक्कासी दुखेर ओढ्नीले छुन पनि नहुने गरी दुख्न थाल्यो। अनि त्यसपछि मलाई पनि महिमा जाउँ जाउँ जस्तो लाग्यो। अनि त्यसपछि मम्मीलाई भनेको, अनि मम्मीले हिँड्न त भनेर लिएर आउनुभयो। अनि फेरि म पनि आएँ। त्यसपछि पनि मेरो खुट्टा चाहिँ दुखिराखेकै हुन्थ्यो। अनि फेरि मम्मीलाई भन्थेँ मेरो खुट्टा दुखिराखेको छ मम्मी के गर्ने भनेर। अनि मम्मी भन्नुहुन्थ्यो प्रार्थना गर ठिक हुन्छ भन्नुहुन्थ्यो। अनि म प्रार्थना गर्थेँ। अनि प्रार्थना गर्दा गर्दा अनि एक दिन त खै खुट्टाबाट कालो कालो के निस्क्यो, निस्केर गएपछि त त्यहाँबाट मेरो खुट्टामा कहाँ के भएको थियो भने त्यो मलाई अहिलेसम्म पनि थाहा छैन। अनि त्यसो गरी सपना जाँदा जाँदा मेरो परिवारमा सबजना महिमामा आउनु सक्नुभयो, तर मेरो बाबा चाहिँ अझै पनि सांसारिकमै हुनुहुन्छ। बाबा चाहिँ कहिले विश्वास गरेर जस्तो गर्नुहुन्छ, कहिले चाहिँ गर्नुहुन्न, त्यही पनि परमेश्वर पिताले ल्याइसक्नुभयो भन्दै भन्न चाहन्छु। र अनि मेरो कान्छो मामालाई चाहिँ पत्थरी भएको थियो। अनि मेरो मम्मीले चाहिँ के अरे महिमामा जाऊँ, महिमामा गएपछि ठिक हुन्छ भन्नुहुन्थ्यो। मेरो मावलाको हजुरबा पनि महिमामा जुट्नुहुन्छ। अनिखेर उहाँले पनि जा जा भन्नुहुन्थ्यो। अनिखेर मेरो मामालाई चाहिँ मैले पनि प्रार्थना गर्थेँ माइजूलाई पनि ल्याइदिनुहोस् भनेर। अनि मेरो माइजूको चाहिँ बच्चा भएको थिएन, अनि बच्चा भएको अझै पनि छैन, परमेश्वर पिताले बच्चा गरिसक्नुभयो। अनि मेरो मामालाई चाहिँ पत्थरी हुने, पेट दुख्ने त्यस्तै भन्नुहुन्थ्यो। अहिले त कति भइसक्यो पेट दुख्ने केही पनि छैन, अहिले त पत्थरी भएको पनि विशेष बनाइसक्नु भयो। अनि मेरो मामाले चाहिँ धेरै पढ्नु भएको छैन। पहिला चाहिँ हाम्रो मामा यस्तै मतलब भारी बोक्ने यस्तै काम गर्नुहुन्थ्यो। जबदेखि परमेश्वर पितामा आउनु थाल्नुभयो त्यहाँबाट अहिले आफैले पठाउ चलाएर, नपढेको मान्छेले पठाउ चलाएर दिनमा 2000-2500 कमाउन सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। यसै पनि म करोड करोड धन्यवाद गर्छु। अनि मेरो चाहिँ साथी एक दिन स्कुल आउने एक दिन नआउने गर्थेँ म 10मा पढ्दाखेरि। अनिखेर मैले सोध्थेँ किन नआउने भनेर। अनिखेर उसले चाहिँ भन्थ्यो मेरो मम्मीलाई हस्पिटल लगेको छ, पाठेघरमा अपरेसन गर्नुपर्छ, दबाई दिएको छ, दबाई ठिक भयो भने, दबाईले ठिक भयो भने एक हप्तासम्म, नत्र अपरेसन गर्नुपर्छ भन्थे। अनि मैले उसलाई त थाहा थिएन, उनीहरू त सांसारिकको हो। अनिखेर मैले चाहिँ मनमा नै प्रार्थना गर्दै थिएँ। अनिखेर एक दिन त अनिखेर ऊ आयो, अनिखेर मम्मीलाई कस्तो भयो भनेर मैले सोधेको, मम्मीलाई त दबाईले नै ठिक भयो, अब अपरेसन गर्नु पर्दैन भन्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। अनि मेरो चाहिँ अस्ति भर्खर एससी दिएको, मैले चाहिँ एससी दिएको। अनि म चाहिँ एभरेज स्टुडेन्टमा पढ्छु, म धेरै ट्यालेन्ट पनि होइन, म धेरै त्यस्तो पनि होइन, तर टिचरहरूले चाहिँ अरूसँग मलाई दाज्नुहुन्थ्यो कि जहिले पनि, उसले त यस्तो राम्रो गर्छ, तैँले त गर्दिनस्, यस्तो यस्तो भन्नुहुन्थ्यो। त्यही पनि म कहिले पनि चित्त दुखाउँदैन थिएँ, म गर्छु भनेर भन्थेँ। अनि एक्जामको अघिल्लो दिनहरू म म्यामहरूसँग चङ्गाइ गरेर अनिखेर वचन म्यामहरूले जसरी भन्नुभएको थियो त्यसै गरी नै एक्जाम दिनुभन्दा अगाडि नै म त्यसरी वचन गर्थेँ, सबै साथीहरूलाई पनि पास गराइदिनुहोस् भनेर। जुन म्यामले के अरे जुन चाहिँ केटीसँग मलाई दाज्नु भएको थियो उहाँभन्दा नि धेरै नै नम्बर ल्याएर ए प्लस ल्याएर पास गर्न सक्ने योग्यको बनाउनु भयो पिताले। अनि मेरो चाहिँ पहिल्यैदेखि नै सपना थियो कि जे होस् स्कुलमा एउटा फोटो चाहिँ टाँसियोस्, तर मैले त्यो चाहिँ कहिले पनि मागेको थिएन। तर पनि परमेश्वर पिताले योजना, परमेश्वर पिताको योजना अहिले मेरो फोटो पनि टाँसिन सक्ने योग्यको बनाउनु भएको छ। अनि अस्तिको शनिबार एक दुई हप्ता अगाडिको गवाई हो यो चाहिँ। मम्मी र म चाहिँ, मेरो मम्मीले चाहिँ काम गर्नुहुन्छ, घरको काम गर्नुहुन्छ, म पनि मम्मीलाई सघाउन जान्छु। अनि त्यहाँ चाहिँ डक्टर अङ्कल हुनुहुन्छ कि, अनि कहिल्यै पनि हामीलाई त्यस्तो चाहिँ गर्नुभएको थिएन। अनि त्यो दिन चाहिँ भित्र बोलाउनु भयो मम्मीलाई र मलाई नै। अनि हामी चाहिँ गयौँ। अनि किन बोलाउनु भएको रहेछ, केही काम गर्नुको लागि होला भनेर सोधेको। अनिखेर अङ्कलले सोध्नुभयो, म चाहिँ साइन्स पढिराखेको छु, अनि जे भए पनि सरकारी स्कुलमा भए पनि 35 लाग्छ एक वर्षको, 35,000 लाग्छ। अनिखेर सोध्नुभयो कति लाग्छ, के पढेर आऊ, कस्तो पढिरहेको छौ भन्नुभयो। अनिखेर राम्रै पढिरहेको छु, यति लाग्छ, ड्रेसको पनि 5,200 लियो, अनि बुकसुक पनि छ भन्नुभयो। अनिखेर तिमी चिन्ता नगर, 2 वर्षसम्म म तिमीलाई फीहरू सबै तिर्दिन्छु, तिमीले केही टेन्सनै लिनु पर्दैन, तिमी राम्रोसँग पढ भनेर भन्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। यति भन्दै मेरो गवाईले हजुरहरूलाई पनि गवाई भइसक्यो र मेरो गवाईले पनि हजुरहरूलाई गवाई भइसक्यो भन्दै म स्टेजबाट बिदा हुन्छु। म येशूको नाममा।
नमस्कार गर्छु। वाद्यवादनमा साथ दिने सर हजुरहरूलाई पनि शिर झुकाई नम्र नमस्कार गर्छु र ईश्वरको सन्तान सानो ठुलोमा सबैलाई शिर झुकाई नम्र नमस्कार गर्छु। मेरो गवाई छ, मेरो गवाई चाहिँ मेरो श्रीमान विदेश जानुभएको थियो, विदेशबाट गएर आउनुभयो। आएपछि जिउमा एक महिना बस्नुभयो दुबईमा। एक महिना बस्दाखेरि जिउमा खटिरा आउने अनि ज्वरो आउने, 303सम्म ज्वरो आउने, त्यस्तो ज्वरो आउने, हनहनी ज्वरो आउने, जिउभरि आलुको डल्ला जस्तो फोका आउने, फोका आउने भएपछि उहाँ नेपालमा आउनुभयो। नेपालमा आएपछि मेरो आमाज्यूहरू महिमामा आउनुहुन्थ्यो। आमाज्यूले भन्नुभयो, कान्छी तँलाई तिमीहरूको सन्तानलाई कहिले पनि राम्रो सुविधा सन्तोक भएन, म उद्धार शान्ती केन्द्र नेपालमा जान्छु, त्यहाँ तिमीहरू पनि त्यहाँ जाओ, त्यहाँ निको हुन्छ भने मैले पत्याइनँ है। म चाहिँ सिउलमा जान्थेँ, मैले पत्याइनँ। यस्तो गफको भरमा नि कहिले निको होला त, अब जिउमा आलुको खटिरा जस्तो आएको माल पनि कहिले गफको जस्तो भरमा होला भने मैले विश्वास गरिनँ। विश्वास नगरेपछि के भयो भने मेरो आमाज्यूले सङ्क्रान्तिमा जानुभएको थियो, सङ्क्रान्तिमा जानुभएको थियो। अनि आमाज्यूले भन्नुभयो एक्कासी भाइलाई चङ्गाइदिनु भयो, ढोकाको छेउमा राखेर चङ्गाइदिनु भयो। उहाँलाई ढाड दुख्ने, उठ्न बस्न केही हुँदैन थियो, उठ्न बस्न केही नहुने। एक्कासी उहाँलाई त त्यस्तो भएपछि उहाँले भन्नुभयो, अनि म्याम दिदीले म्याम हजुरलाई म फोन लगाइदिन्छु, फोन लगाएपछि चङ्गाइदिनुहुन्छ भन्नुभयो। अनि कल्याणी म्याम हजुरलाई फोन गरेर चङ्गाउन लाउनुभयो। चङ्गाएपछि उहाँले चङ्गाइदिनु भयो। एकछिनपछि त उहाँलाई तुरुन्तै त निको पनि भइहाल्यो नि त। विश्वास नगरेको भए केहीमा कमी हुन्थ्यो त? हुने थिएन। उहाँको त आजभन्दा भोलि, भोलिभन्दा आज त्यो जिउमा आएको आलुको गिर्खा जस्तो गेडा सब कमसेकम दुब्लो हुनुहुन्थ्यो। अहिले चाहिँ यहाँ सहरमा आएर बसेर खानपान मिलेर पनि गाउँमा दुःख हुन्थ्यो होइन, दुःख भएर पनि अलिक घट्नु भएको थियो, पाताल हुनुहुन्थ्यो। पातालो मान्छेले के भन्छ नि, त्यो त बोस्यो हो, निकाल्नुपर्छ भनेर। हेर्नु त, 100 ठाउँ खोप्दा कति लाग्थ्यो होला त पैसा, लु आफू सोध्नु त, 100 ठाउँ खोपेर त गिर्खा निकाल्दा त लगभग 8-9 लाख लाग्थ्यो। अनि हामीले त विश्वास गऱ्यौँ, मैले त श्रीमानको लागि नि बढी विश्वास गरेँ, बरु म बिरामी हुँ, खँजा हुँ, मलाई केही प्रभाव छैन कि मेरो श्रीमानलाई जोगाउनु पर्यो, मैले यसरी मागेँ है। अनि उहाँलाई निको पनि भयो। निको हुँदै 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 गयो। गइसकेपछि मलाई पाइसको बेथा निस्क्यो। हेर्नु त कस्तो अजोट, मलाई 4 इन्चीको मासु बाहिर निस्केको पाइसको रोग, 4 इन्चीको पाइसको रोग बाहिर निस्किँदाखेरि मैले के गर्ने होला त? मेरो माइती त चौतारा सदरमुकाम थियो, मैले आमा बुवालाई भन्न नै लाज लाग्ने, अरूलाई भन्न लाज लाग्थ्यो। तर म आफूमा दबाएर, म आफूमा मरेर भए पनि श्रीमानलाई उपचार गरेँ। मैले 5,000देखिको उपचार गरेँ, 3 लाख 4 लाख 5 लाखसम्म उपचार गरेँ। हेर्नु त, उता हामीले उस बेला नचिनेर पनि हामीले पैसा सर्वस्व फाल्यौँ नि होइन त, नचिनेर हामीले फाल्न परेको। चिन्नु पाएको भए त्यो 4-5 लाख त किनभने एक ठाउँमा राख्नु पाएको थियो, त्यसकै ब्याजले त हामीले खाना लाउन पुग्थ्यो, पुग्दैन थियो। हामीले मैले बिहे गरेको मलाई माइतमा दुःखको अभाव थिएन, मैले जहाँभरि बिहे गरेर आएँ त्यहीँदेखि मलाई दुःखको अभाव हुँदै आयो। आएपछि मैले मेरो आमाज्यूहरू पनि त्यस्तै बुझाकी हुनुहुन्छ, आमाज्यूहरूले पनि साथ दिनुभयो। अनि त्यस्तो भएपछि मैले बुढालाई उद्धार गरेर विदेशबाट निकालेँ। मैले 2 लाख पैसा लाएर निकालेपछि बुढालाई नि निको भयो, राम्रो भयो। परमात्मा पितालाई नै विश्वास गरेँ। उहाँलाई शनिबार शनिबार जहिले पनि महिमामा लाने गरेँ।
3 बजे उठेर 4 बजेको सुपर भेटेर 11 किलोमा आएर महिमा गरेर फेरि तुरुन्तै फर्किनु पर्थ्यो। बच्चा थियो घरमा, वस्तु भाउ थियो, तुरुन्तै फर्किन्थ्यौँ। तुरुन्तै फर्केर के हुन्छ, 9 बजे पुग्थ्यौँ, खाना खाँदा ओर्दा त ठ्याक्कै 11 बजिहाल्थ्यो है, राति 11 बज्थ्यो। अनि भोलिपल्ट बिहान जुरुक्क उठ्यो, अब वस्तु भाउ खोले पानी गर्नु पर्यो, हामी छोरीहरूलाई त्यही त हो नि, गर्नु पर्थ्यो। त्यसो गरेर हामीले विश्वास कमी गरेनौँ, किनभने विश्वास कमी जति भयो हामीलाई त्यति दुष्ट आत्मा शैतानले चुम्बा गरेर कहाँ हुन्छ, कहाँ ढलौँ, कहाँ खाडल खनौँ, कहाँ भनेर उनीहरूले खनिनुहुन्छ। त्यही भएर हामीले विश्वास गर्दै गयौँ। अनि म्याम हजुरले भन्नुभयो, अर्जुन सर यसरी तपाईँहरू टाढाको मान्छे धमाधम यहाँ आउन टाढा, पैसाको अभाव, दुईजनाले हेर्न भयो भने 4000 त बोक्नु पर्थ्यो। हेर्नु त त्यस्तो आपत्ति हुन्छ नि त सुपरमा चढ्न आउँदा। अनि त्यसो गरेपछि अनि सर म्यामले भन्नुभयो, अनि सन्तोषी म्याम हजुरसँग सल्लाह लिनुभयो होला होइन, हामी त सन्तोषी म्याम हजुरसँग त्यति भेट भएन। अहिले आएपछि चाहिँ फोटोमा देखिन्थ्यो कस्तो हुनुहुन्थ्यो होला, कस्तो होला, देख्न पाए एकचोटि त हाम्रो पनि स्वर्गै जान्थ्यौँ होला, नभन्दा हामीलाई स्वर्गमै पुर्याउनु भयो होइन। होइन, जन्मदिन आमा बाउ घरमा भए पनि, कर्म दिने आमा बाउ घरमा भए पनि हामीलाई सुधार उद्धार गरेर उत्साहितमा बनाएर उच्चमा राख्नुहुने त आमा बुवा त यहीँ हुनुहुन्छ। हामीले देखेनौँ, नचिनेर पनि हामीले पछि पछि हटेका रहेछौँ कि होइन। त्यही भएर पनि हामी सबैले विश्वास गरौँ। अनि तीमाथि मेरो पाइल्सको रोग 4 इन्चीको मासु बाहिर आउँदा मलाई माइत जानु हुँदैन, कहीँ जान गाडी भएर कहीँ जानु हुँदैन थियो, मलाई बस्नै भएन भनेपछि अब माइतीको त कुरै भएन। अनि आमा बुवाको म दुईटी छोरी हौँ, तिनटीमा एउटा बित्यो, म दुईटी थियौँ, दुईटीमा म जान पाइनँ। हेर्नु त नजिक म हो, टाढा त दिदी कहाँ हो, मेलम्ची मेलम्ची पुगेको, म त नजिकै भनौँ, अब मलाई पनि त्यही त हो नै समस्या। जान नपाएपछि मैले आमाजीले यहाँ महिमामा जुटाएपछि त दिनदिनैभरि विश्वास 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 गर्दै गएपछि मेरो 4 इन्चीको मासु कान्छी औँला जस्तो भयो। हेर्नु त कान्छी औँला जस्तो भयो। कुनै दुष्ट आत्मा शैतानले चाहिँ पुरानो सोच पुरानो विचार लिएर बसेर मलाई दुःख दिएको थियो। त्यो हट्दै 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 4 इन्चीको मासु बाहिर आउनु भने ठुलो समस्या नि त। के अरे अपरेसन गऱ्यो भने हामीलाई 3-4 लाखभन्दा त कमैले पुग्ने थिएन। जति विश्वास गऱ्यौँ त्यति हामीलाई त्यो दब्दै दब्दै गयो, त्यहाँबाट त्यो पनि हट्दै गयो। एक्कासी के भयो भने म जेठको कुरा गाउँबाट यहाँ आएँ, बच्चाहरूले बाबा खोज्दै जाने, हामी नबस्ने भने यहाँ लिएर आएपछि बच्चाहरूले बाबासँग बस्ने भने दुईवटा छन्, उनीहरू बाबासँग आएपछि अब म एउटा किन बस्ने भने मैले वस्तु भाउ आमा ज्वाइँलाई जिम्मा लगाइदिएर म पनि आएँ। आएपछि अब यहाँ आएपछि अब चियो कपडाहरू धुने यस्तो गर्दाखेरि म एक्कासी फेरि पाइल्स निस्क्यो है। निस्केपछि मैले अब म निको नै भयो, म आफूले नै आफैलाई गल्ती गरेँ। म हस्पिटल गएँ, अनमोल मेडिकल हस्पिटल गएर उपचार गराएँ। मलाई 1 महिना यता दायाँ बायाँ कहीँ हिँड्नु पर्दैन भनेको थियो। मलाई तुरुन्त म आफैले मागेँ, परमात्मा पिताले नदिने होइन, हुन्छ सम्पूर्ण कुरा हुन्छ कि नहुने भन्ने चिज केही छैन। माग्न जान्नु पर्यो, विश्वास हुनु पर्यो। यहाँ विश्वास गर्ने बाहिर गएर बिर्स्यो भने चाहिँ छैन, किनभने विश्वास गरेन भने चाहिँ हामीलाई जति नै हामी खोप विश्वास गर्छौँ भने हुँदैन। अनि तुरुन्त मलाई 1 महिनासम्म नहिँड्नुहोस् है भनेको मान्छे म 1 हप्तामै त्यस्तो त अपरेसन सपरेसन कहाँ गयो, औषधि सौषधि कहाँ गयो, झोलामा प्याक पारिदिएर म तुरुन्तै यहीँ महिमामा आउनु सक्ने भएँ। हेर्नु त परमात्मा पिताले नगरेको गरेको छ, कति आशीर्वाद दिनुभएको छ, तर माग्न जान्नुपर्ने रहेछ। अनि पोहोर यस्तो भयो मेरो मम्मीको है, म माइत घरमा थिएँ, मम्मीलाई राति झस्सै यस्तोमा सोला रोकेर, सोला रोकेपछि नानी मेरो उहाँको मुटुको भल फेर्न पर्ने भएछ कि उहाँलाई त थाहा भएन। अनि मम्मीले म त मर्छु, छोरीको मुख देख्न पाइनँ, बोलाइदिए भन्नुहुन्छ। साथमा 2000 भन्दा पैसा छैन हेर्नु त। अनि मैले खाना पनि खानु तुरुन्त 9 बजेको 7 बजे गाडीभन्दा छोड्दा पाउँदैन मेरो माइत जानलाई, 7 बजेको गाडीमा तुरुन्त तल झरेर गएँ, चौतारा हस्पिटल गएँ। हस्पिटल गएपछि के भयो त तपाईँलाई भने, मलाई त रातिदेखिबाट यस्तोमा झस्का हान्छ नानी, मलाई के भएको भन्नुभयो। अनि मम्मीलाई त्यहीँ चङ्गाइदिएँ, चङ्गाइदिएर लिएर मम्मीलाई तुरुन्त मेरो मम्मीको रगतको रिपोर्ट दिनुहोस्, हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने म यहाँ राख्दै राख्दिनँ, तपाईँहरूले उही दुलो गाई जस्तो हो हामीहरूलाई त भनेर मैले तुरुन्त रगतको रिपोर्ट लिएर निकाल्दा तपाईँको मम्मीको त यो छातीमा के अरे फेरि भन्न आउँदा है भने यो तपाईँको मम्मीको त रिपोर्ट खराब छ, लानुपर्छ भने मलाई तुरुन्त पैसा मलाई टिकट कार्ड मलाई पठाइदिइहाल्नु भने उहाँहरूले एम्बुलेन्स बोलाउनु भयो। एम्बुलेन्स बोलाएपछि म लिएर गएँ। अनि आमाज्यूहरूलाई फोन गर्दै आएँ, बाटामा आएपछि आमाज्यूहरूले ठिमीदेखिबाट यहाँ कोटेश्वरसम्म आमाज्यू दाजुभाइ सबै त्यही एम्बुलेन्समै चढ्दा अनि एम्बुलेन्सलाई रोक्दै आएँ मैले, मेरो मान्छे आउँदै हुनुहुन्छ भने। अनि आएपछि के भयो भने हेर्नु त, आमालाई 2 गतेको कुरा 3 गते अपरेसन गर्नुपर्ने भयो, मुटुको भल फेर्नु पर्ने भएन। अनि आमाज्यूले भन्नुभयो हामी आमाज्यू गएको 3 दिन भइसक्यो, मुखमा पानीसम्म छैन, छैन त पैसा त छैन हो, उहाँको नै होइन, खोजेर दिँदैन, अहिले सुनाएर अरूलाई सुनाएर दिने कुरा। अनि मसँग पैसै छैन, 2000 भन्दा पैसै छैन। अनि।
अनि भाइहरू आए, रिपोर्टको औषध रगतको रिपोर्ट सिपोर्ट निकालेपछि के भन्यो, पैसा छैन है, आमाले कहाँलाई सुन्नु भएछ, अँ मेरो त जस्ता तस्तै भएको छाती जस्ताको तस्तै हुनुपर्छ, म अपरेसन गर्दिनँ भन्नुभयो। आमाज्यूले र मैले चाहिँ आदर्शमा भेटी उठाएर मम्मीको सिरान मुनि राखेकी छौँ। पर उहाँले भन्नुभएको थियो 2 लाख पैसा जम्मा गर्नुहोस्, भोलि त अपरेसन गर्नुपर्छ भन्नुभएको थियो है। परमात्मा पिता यो त हुनै सक्दैन, लाजमा नपार्नुहोस्, शरममा नपार्नुहोस्, म जुगल चारमा अगुवा भएर चलाकी छु, उहाँको मलाई लाजमा र शरममा नपार्नुहोस्, उहाँको आमालाई त अपरेसन गर्नु पर्यो भने त अरूलाई त के होला र भनेर मेरो इज्जत नफाल्नुहोस्। परमात्मा पिता तपाईँको हातमा छ, उद्धार र सुधार तपाईँले गर्नुहोस् र मेरो आमालाई अपरेसन गर्नु पर्दैन भने डक्टरको नि मन फेरिदिनुहोस् र मेरो यो अरू ईश्वरको सन्तानको मन फेरिदिनु भने त्यहाँ दुई तिनजनालाई नि ईश्वरकै सन्तान भनेर आमा जुबाले चङ्गाएर पैसा सिरान मुनि राखिदिएको थियो। डक्टरले के भन्नुहुन्छ त ल हेर्नु त, आमालाई दबाई खाए हुने रहेछ, दबाईले हुन्छ भने अपरेसन नगर्नु भयो। हेर्नु त 3 लाख पैसा जोगेन त। परमात्मा पिताले माग्न नजान्ने र भन्न नजान्ने हो त। अन्त सर्लक्क 3 लाख त जम्मा पार्न परिगयो, डिपोजिट गर्नु भनेको थियो 3 लाख पैसा। अनि आमा जुबाले चङ्गाएर राखेपछि आमाले के भन्यो, मेरो मुटुमा छ्या छ्या पार्नु नि पर्दैन, म जस्ताको तस्तै छु, गर्नु नि परेन र डक्टरले पनि भन्नुभयो तपाईँको मम्मीलाई बेला बेलामा चेक गर्न ल्याउनुहोस्, दबाई खुवाएर हुन्छ भने। आमाले दबाई पनि खानु भएन, त्यही दिन भन्नुभयो, त्यही दिन खानुभयो, त्यहाँदेखिबाट उहाँले दबाई पनि खानु भएन नि त। त्यस्तो हुन्छ कि माग्न जाने र भन्न जाने भने परमात्मा पितासँग जे पनि छ क्या। हामी कति कुरामा त जुद्ध गरेर माग्न सक्छौँ भने माग्नुहोस्, खोज्नुहोस्, पाउनुहुन्छ भन्नुभएको छ कि। हामीले खोज्न र माग्न जानेनौँ भने हामीले आफैलाई दुष्ट आत्मा शैतानको हातमा पुर्याउन सक्छौँ। अत्यन्तै हुन्छ क्या। मेरो गवाईले हजुरहरूलाई दबाई, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भनेर म बिदा माग्छु। हवस् त, धन्यवाद।
मैले महिमा चिने आफ्नो कारणले मलाई यहाँसम्म चिनाउने हाम्रो सरला साई म्याम हो, उहाँले मलाई यहाँसम्म ल्याउनु भएको छ। उहाँको पनि पुरो परिवारलाई ईश्वरको भरिपूर्ण आशिष लागोस्। योभन्दा अगाडि पनि मैले सुनाइसकेको छु आफ्नो गवाई दिइसकेको छु म एकचोटि योभन्दा अगाडि पनि, होइन? फेरि म दोस्रोचोटि गवाई दिन आँटेको छु। योभन्दा अगाडि त मैले यहाँ एक वर्ष जोड्दा नै मैले 3 ठाउँमा घरेरी जोड्नु पाएँ। त्यसपछि मेरो चाहिँ 71 सालमा मैले किनेको थिएँ यहाँ काठमाडौँमा घरेरी खपनमा। त्यो घरेरी बेच्नु खोज्दा खोज्दा नबिकेर धेरै गाह्रो भयो। फेरि पितासँग माग्दै गएँ, माग्दै गएँ, त्यो घरेरी मेरो बिक्री भयो, राम्रै दाममा बिक्री भयो। त्यसपछि फेरि अब घर किन्नुपर्ने, यो मेरो बच्चादेखिको नै एउटा सपना थियो कि म यो घर होस्, आफ्नो घर होस्। त्यो फेरि परमेश्वर पितालाई माग्दै गएँ, माग्दै गएँ, अब पैसा छैन, तर पनि परमेश्वर पिताको योजना हेर्नुहोस्, जतिमा मैले घरेरी बेचेँ त्यति बराबर मलाई घर भेट्यो। त्यो 15 दिन भएको छ मैले घरेरी घर मैले पास गरेँ, होइन? त्यो अलिकता भनौँ न, अलिकता पैसा नपुग भएको थियो, तर हाम्रो परमेश्वर पिताको महिमाले हेरौँ, होइन, मलाई चाहिँ 2.5 लाख रुपैयाँ नपुग्दा पनि घरवालाले मलाई चेकको भरमा घर पास गरिदिनु भयो। त्यसपछि माग्दै गएँ, माग्दै गएँ, यो 15 दिनको अवधिमा मेरो भान्जी अस्ट्रेलियामा बस्छ, मैले फोन गरेँ भान्जीलाई, त्यसले मलाई 2.5 लाख रुपियाँ पठाइदियो। मैले त्यो कर्जामुक्त पनि भएँ। यो सबै मेरो परमेश्वर पिताको महिमा हो। मेरो गवाईले हजुर सबैलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्ने म यहाँबाट छुट्न चाहन्छु। नमस्कार।
आएका हैन झिनो विश्वासमा पनि ईश्वरले यति ठुला ठुला कार्यहरू गरेर देखाउनु भएन त? देखाइसक्नुभयो। अब यसरी माग्नुहोस् कि पिता मेरो सानो झिनो विश्वासले ठुलो गवाई दिनुभयो भने अब योभन्दा पनि डबल विश्वास गर्छु, योभन्दा पनि डबल आशीर्वाद दिनुहोस् है पिता भनेर माग्नुहोस् त। त्यो पनि पाइसक्यो त भन्दै धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। अब एउटा गवाई बाँकी छ र
ईश्वरको आत्मिक सन्तानहरू जति पनि आउनुभएको छ, आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि मनैदेखि नै धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। परमेश्वर पितालाई फेरि पनि धन्यवाद गर्न चाहन्छु। मलाई ईश्वर चिनाउनु हुने मेरो मामा माइजू हुनुहुन्छ, मेरो मामा माइजू पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई पनि सदा सर्वदै ईश्वरको आशीर्वाद परिराखोस् भन्ने चाहन्छु। ईश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर ताली बजाइदिनु होला। साथै हाम्रो सर म्यामको लागि पनि, कार्यक्रम सञ्चालन गर्नुहुने म्यामलाई पनि नमस्कार गर्न चाहन्छु। यो उद्धार शान्ति केन्द्र नेपालको केन्द्रमा रहनु भएर सर म्यामलाई साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर साथ दिइरहनु हुने हाम्रो सर म्याम, लिडर सर म्यामहरूलाई पनि करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। मैले ईश्वर चिने मेरो मिसेसको कारणले। मेरो मिसेसलाई चाहिँ एकदम समस्या ग्यास्ट्रिकको कारणले यो खुट्टा सुन्निने अनि यो पाताहरू दुख्ने, किरा हिँडेको जस्तो हुने, त्यो कारणले गर्दाखेरि कति उपचारहरू लगाएँ, झाँक्री पनि लगाएँ। अलि समय चाहिँ थोरै समय चाहिँ ठिक हुने, त्यसपछि फेरि त्यस्तै भइहाल्ने, 2-4 दिन हुने फेरि भइहाल्ने। झाँक्रीलाई नै रुममै पाल्नुपर्ने जस्तो, बिहान आफू काममा गयो, बेलुका आउँदा ठिकै हुन्थ्यो, फेरि बेलुका आउँदाखेरि त त्यस्तै सुतिरहेको छ, के भयो भन्दा यस्तो यस्तो भयो, ढाड दुख्ने, पेट पोल्ने भन्ने, ग्यास्ट्रिकको औषधि खाँदिँदा पनि नहुने। झाँक्रीलाई बेलुका अनि वल्लो पल्लो रुममा हुनुहुन्थ्यो झाँक्री चाहिँ। एउटा आशा त हो नि, हामीले ईश्वर नचिन्दाखेरिको आशा हुन्छ कि भनेर चामल पैसा राख्थ्यो, फेरि रक्सी पनि किनिदिनु पर्ने, उहाँहरूलाई अब खाने मान्छेलाई त दिनु परिहाल्यो। त्यो पनि आशा त भयो, तर आशामा निराशै भयो। यो पनि एउटा ठिकै लाग्यो, किनकि हामीले त्यस्तो नभइदिएको, दलदलमा नफसिदिएको भए, उहाँहरूले गरेर ठिक भइदिएको भए फेरि ईश्वर चिन्न पनि पाइँदैन थियो नि हामीले। त्यसको लागि पनि अहिले चाहिँ अलिक खुसी छु म, धेरै नै खुसी छु, अलि होइन धेरै नै खुसी छु। अहिले चाहिँ अब ईश्वरकै महिमा आउँछु म। म आएको त 2 वर्ष, 1.5 वर्ष, 2 वर्ष भइसक्यो। फेरि आज पनि झन्डै उठ्नै नसकेको, दुष्टले त्यस्तो चलाउँदो रहेछ। अहिले मेरो मिसेस पहिला चाहिँ कुवेत जानुभएको थियो, उहाँलाई एकदम समस्या भयो घरको काममा गएको, ईश्वरको योजना विपरीत आफ्नै खुसीले गएर दुःख पायो। दुःख पाएपछि आयो फेरि यता नेपालमा निकालेँ बल्ल बल्ल गएको 1 महिना चाहिँ काम गऱ्यो, 20 दिन फेरि अर्को काम गरेपछि अर्को महिना 3 महिना चाहिँ उता बसेर निकालेँ। 3 लाख रुपियाँ भन्थ्यो, तर 3 लाख रुपियाँ दिनुपर्छ भन्थ्यो। फ्री भिसामा गएपछि अलि दुःख पाइयो। 3 लाख दिनुपर्छ भन्थ्यो, मैले ईश्वरसँग पनि मागेँ, उताबाट नि ईश्वरसँग मागेँ, आइपुगिहाल्यो। पछि 1 रुपियाँ पैसा नै दिनु परेन, पछि आउनुभयो, ठिक भयो अहिले। पछि फेरि 2-4 महिना बसेपछि उसलाई समस्या भएर आएको, यता औषधि गर्न नि परेन, केही पनि गर्नु परेन। अहिले ईश्वरको योजना अनुसार फेरि उता विदेशमै हुनुहुन्छ। अनि म्यामलाई जाने बेलामा भन्दै थियो, म्याम म त यसरी जान लागेको, के गर्ने होला भन्दाखेरि रोएर म्यामसँग आउँदाखेरि तपाईँ किन रुनु भएको, ईश्वरको योजना अनुसार जाँदै हुनुहुन्छ भनेदेखि उता तपाईँ उद्धार गर्न अरू कसैको उद्धार पनि हुन्छ, तपाईँको उद्धार अनुसार उद्धारको गर्नको लागि पनि जान लाग्नु भएको, तपाईँ आत्तिनु पर्दैन, दुःख हुँदैन, एकदम राम्रो हुन्छ भन्दै भनिदिनु भयो। उता एयरपोर्टमा, हस्पिटलमा अनि सुपर मार्केटमा भन्थ्यो, अहिले एयरपोर्टमा छ, एयरपोर्टमा हुनुहुन्छ, एकदम राम्रो छ काम। अनि त्यहाँ चाहिँ साथीहरू सबैजना हुनुहुन्छ, नेपालीहरू पनि हुनुहुन्छ, सबै युगान्डा, साउथ अफ्रिकन युगान्डा भन्छ कि के युगान्डाहरू नै भन्छ उनीहरूलाई, त्यहाँ पनि बस्नु भएको रहेछ। अनि सबै ईश्वरकै सन्तान भेट भयो फेरि त्यहाँ पनि सबै ईश्वरको सन्तान हुँदाखेरि उहाँले चाहिँ अरू चाहिँ नभन्ने, उसले चाहिँ अनि सबै म त यस्तो हो, म त उद्धार शान्ति केन्द्रमा जान्छु भनेर बेलुका प्रार्थना गर्ने, अरूलाई वचनहरू गर्ने गर्दाखेरि ओहो दिदी तपाईँले त कस्तो राम्रो वचनहरू दिनुभयो, एकदम धन्यवाद है तपाईँको, हामीलाई त तपाईँले वचन दिनुभयो, हामीलाई त कस्तो आनन्द आयो, कस्तो मजा आयो भनेर भन्नुहुँदो रहेछ। अनि सबैलाई प्रार्थना गरिदिने गर्नुभयो। अनि अर्को एकदम ठुलो गवाई चाहिँ अस्ति भर्खरको युगान्डा चेली हुनुहुँदैछ त्यहाँ एकजना, उहाँ चाहिँ मेरो मिसेस जानुभन्दा पहिल्यै जानुभएको रहेछ। अनि पहिला नयाँ नयाँमा जाँदाखेरि त उसले चाहिँ के गर्दो रहेछ भने त्यो खुट्टा खुट्टामा चाहिँ घाउ भएको रहेछ, पट्टी बाँधेको। अनि जहिले पनि देख्ने बाल्टिनीमा खुट्टा डुबाएर बस्ने, बाल्टिनमा खुट्टा डुबाएर बस्ने, त्यो पोलेर होला, घाउ भएर होला, के भएर होला, अनि के भयो भनेर अरूलाई पनि यसो प्रार्थना गर्ने गर्दाखेरि उसले देखेछ। पछि अब न भाषा जान्ने, आफूले हिन्दी बोलाउँ उसले हिन्दी नबुझ्ने, इङ्ग्लिस बोलाउँ आफूले इङ्ग्लिस जान्दैन फेरि, अनि समस्या भएछ। अनि पछि त्यस्तै हुँदैखेरि जाँदै जाँदै अब केही न केही तरिकाले अब बुझाउन सक्थ्यो होला उहाँलाई। अनि प्रार्थना गर्दा उनीहरूले प्रे भन्दो रहेछ, प्रार्थना गर्दै भन्नलाई प्रे प्रे भन्दो रहेछ उसलाई। अनि उसले यसो हेरेको, ड्युटी त जाने, कम्पनीले छुट्टी दिए, के अरे म फिनिसमा जान्छु टिकट काट्दै भन्दा नि नमान्ने रे, मान्दैन रहेछ। अनि त्यत्तिकै बस्नुभयो। त्यत्तिकै बसेर उसले पछि कुरा सुन्दै जाँदाखेरि त क्यान्सर भएको रहेछ, खुट्टामा गोली गाँठो भन्दा अलि माथिबाट त्यो कुहिएर यत्रो ठुलै घाउ भएको रहेछ, पछि भरे ठुलै घाउ भएको रहेछ त्यहाँ। अनि त्यो उसले प्रार्थना गर्दै, अब प्रार्थना गर्दै भन्दाखेरि अब कसरी भन्ने त, प्रार्थना कसरी गर्ने, आफूले प्रार्थना गरे बुझ्दैन, अनि हिन्दीबाट भनौँ भने नि वचन भनौँ भने नि बुझ्दैन, इङ्ग्लिस आउँदैन। अनि पितालाई मागेर, पिता मैले त अब इङ्ग्लिस जान्दिनँ, बुझाउनेवाला हजुर हुनुहुन्छ, गराउनेवाला हजुर हुनुहुन्छ, म गरिदिन्छु, उहाँलाई ठिक हुन्छ भनेर उसको आफ्नो आत्मविश्वासले गरिदिनु भयो। अनि सुन्निएर औषधि खाने, सुन्निएर यत्रो भएको। अनि त्यो भइसकेपछि उसले प्रार्थना गरिदियो। प्रार्थना गरेपछि अनि एकदम आफैले आदर सम्मान उठाएर प्रार्थना गरिदिएपछि एक दुई दिनमा त अलि सन्चो भएर त्यो खुट्टा बाल्टिनमा डुबाउनु पनि छोडिदिनु भएछ उहाँले। छोडिदिएपछि अनि पछि त हिजो अस्तिको कुरा ऊ त नाइटमा, मेरो मिसेस चाहिँ डेमा, अहिले फेरि नाइटमा, अस्तिदेखि नाइटमा गएको छ, तिमी कहिले नाइटमा आउने भनेर भन्यो होला, बुझायो। अनि प्रार्थना गरेपछि पछि त गर्दै गएपछि अलि समयपछि 10-15 दिनपछि ठ्याक्क पट्टी खोलेर देखाएर, पछि पट्टी खोलेर देखाएपछि 3 महिना त हस्पिटलमै भर्ना भएर बसेपछि 3 महिनासम्म पनि नभएको, डक्टरले पठाइदिएको। ल अब पहिला चाहिँ पेटको मासु काटेर पनि सर्जरी गरिसकेको, अनि फेरि तिघ्राको मासु काटेर नि हालिसकेको, त्यो पनि भएन। पछि फेरि तिघ्राको पेटकै मासु काटेर फेरि हाल्नुपर्छ भनेर अब के भएर मिलेन। नमिलेपछि पछि त्यो प्रार्थना गर्दा गर्दा गरिदिइसकेपछि पछि अस्ति यस्तो पट्टी खोलेर हेर्दा त सानो घाउ मात्रै रहेछ अरे, एकदम ठिक भइसकेको छ, राम्रो भएछ। अनि पहिलाको फोटोहरू पनि देखाउनु भएको थियो अरे, फोटो देखाउनु भएको थियो अरे पहिलाको, यस्तो हेर्नै नसक्ने। अब हामीले सुन्दाखेरि त कस्तो हुन्छ, ऊ अब स्वयं देख्ने मान्छे, फोटो देख्ने मान्छेलाई कस्तो भयो होला। अहिले त बाल्टिनमा खुट्टा डुबाउनु नि पर्दैन अरे, औषधि खान नि छोडिदिएको छ अरे, एकदम ठिक भएको छ भनेर मलाई हिजो भर्खरै सुनाउनु भयो। मलाई यस्तो यस्तो अब गवाई दिनुभएको छ, मलाई उहाँ त उता उद्धार शान्तिमा गएर महिमामा गएर जसरी नि गवाई भनिदिनु है भनेर भन्नुभएको थियो। अनि मैले यो गवाई सुनाइदिएँ। हजुरहरूको सबैजनाले जस्तो कोही केही समस्या छ सबैलाई, कोहीलाई क्यान्सर पनि हुन्छ, हरेक समस्या हुन्छ, यो गवाईले सबैलाई दबाई भइसक्यो। हजुरहरूको गवाईले नै हामी सबैलाई, उहाँलाई पनि फेरि दबाई भइसक्यो। विश्वास गर्नुपर्छ हामीले, विश्वासभन्दा ठुलो कुरो केही होइन। जसरी हामी सानो रायोको दाना जति विश्वास गर्नु भन्नुहुन्छ, हामी अलि गाह्रै पर्छ विश्वास गर्न पनि, विश्वास त गर्छौँ, फेरि के हुन्छ के हुन्छ। हामीले मानिसलाई त संसारिकलाई त गाडीमा चढ्दा हामी जहाँ पनि चट्ट निदाएर हिँडिन्छौँ, विश्वास गरेर उहाँले पुर्याइदिइहाल्नुहुन्छ नि भनेर। त्यस्तै गरेर विश्वास गर्नुपर्ने रहेछ, गर्नुपर्छ, सबैले विश्वास गर्नुहोला भन्दै म यहाँबाट बिदा चाहन्छु। हस्त, नमस्ते।
वचन पुरा भयो। ईश्वर न स्वदेशी, ईश्वर न विदेशी, ईश्वर हो सर्वव्यापी। सर्वव्यापी भनेको ईश्वर जहाँ पनि हुनुहुन्छ, विदेशमा जाउन् या नेपालमा रहउन्, जहाँसुकै जानुहोस् ईश्वर हजुरसँगै हुनुहुन्छ। भएन त? बन्यो नि काम त, जसरी नै काम त ईश्वरले गर्नुभयो नि। इङ्ग्लिस बोल्नुहोस् कि हिन्दी बोल्नुहोस् कि उहाँहरूको जेसुकै देशको जेसुकै भाषा बोल्नुहोस्, तर हाम्रो प्रार्थना नेपाली भाषामै प्रार्थना गर्दा पनि विदेशीहरू निको हुँदो रहेछ त।
भनिसकेपछि ईश्वर भनेको एउटा आत्मा हुनुहुँदो रहेछ। भित्री आत्माबाट मागिसकेपछि सबैलाई कार्य हुँदो रहेछ भन्ने कुरा हामीले यो गवाहीबाट सिकिसकेका छौँ। त्यस कारणले अझै पनि मनलाई ईश्वरमा कनेक्ट गरेर माग्नुहोला, तल्लीन ईश्वरमा रहनुहोला भन्दै समयलाई ढिला नगरिकन अब केन्द्रीय लिडर गवाही वचनको समय रहेको छ र त्यसका लागि उर्मिला तामाङ श्रेष्ठ म्याम हजुरलाई यस ड्यासमा निम्त्याउन चाहन्छु र यसपछि पनि लक्ष्मी बुढासैनी म्याम हजुरलाई तयारी अवस्थामा रहिदिनुका लागि म अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद। मसीमा।
धन्यवाद गर्छु परमात्मा पिता परमेश्वर, तिनै लोकको सृष्टिकर्ता परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यस उद्धार शान्ति केन्द्रकै प्रमुख रविन्द्र सर हजुर र उपप्रमुख सन्तोषी म्याम हजुरको समस्त परिवारमा पनि एक मुष्टमा शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि हुनुहुने यहाँ केन्द्रको लिडर्स सर म्याम हजुरहरू र वाद्यवादनमा रहनुहुने सरहरू र क्यामेराम्यानमा रहनुहुने सर हजुर र यहाँ 3 घन्टाको महिमा चलाउनु हुने म्याममा पनि एकै मुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यस उद्धार शान्ति केन्द्र नेपालमा विश्वास गरेर आउनुहुने जति पनि ईश्वरको सन्तान हुनुहुन्छ उहाँहरूलाई पनि एकै मुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। मैले परमात्मा पिता परमेश्वरलाई चिनेको मेरो छोरीको कारणले हो। त यहाँनिर मलाई महिमा चिनाउनु हुने मेरो आफ्नै दाई ज्ञानेन्द्र लामा हो। उहाँ जहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई पनि उहाँको सम्पूर्ण परिवारमा भरिपूर्ण परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। यस महिमामा आएर मेरो छोरीले त नयाँ जिन्दगी पाएको हो। मेरो छोरीको लास्ट स्टेज भएको थियो, तर उनले नयाँ जिन्दगी पायो। यसमा पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु ईश्वर परमात्मा परमेश्वरलाई। तर त्यसै क्रममा आज मैले पनि नयाँ जिन्दगी पाएको छु। यस 15 दिनभित्रमा मैले एकदमै नयाँ जिन्दगी पाएको छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। परमात्मा पिता परमेश्वरको महिमामा आउँदैमा दुष्टले नचलाउने होइन। दुष्ट त एकदमै जाली हुन्छ। दुष्टले त कताबाट के गरेर यसलाई ढालौँ भनेर उसले दाउ खोजिरहेको हुन्छ। जति हामीले ईश्वर परमात्मामा मन दिन्छौँ त्यति नै त्यो दुष्टले पनि चलाइरहेको हुन्छ। तर जति आफूले मन दह्रो पारेर हिँड्न सक्यो त्यो दुष्ट शैतानको त केही पनि लाग्दैन। त्यो दुष्ट शैतानले केही गरेर पनि ढाल्न सक्दैन। मलाई पनि दुई दुईपल्ट त्रास गरे, तर दुईपल्टमै ईश्वर परमात्मा परमेश्वरले मलाई सफल बनाउनु भयो। त्यो दुष्ट शैतानलाई पैतालोको धुलो बनाउनु भयो। सर्वप्रथम त पहिलाचोटि मलाई यो 15-20 महिना दिनै अगाडि होला एकदमै गाह्रो बनाएको थियो। यो एकपट्टि छातीमा चाहिँ एकदम फलाम पोल्दाखेरि कस्तो हुन्छ, रातो एकदम टाइट, यो एकदमै गाँठो बनाएर चाहिँ एकदम मलाई पीडा दिएको थियो, एकदमै धेरै पीडा दिएको थियो। मलाई यति तनाव थियो, भालाले छेडेको जस्तै हुन्थ्यो। तर पनि म एक रति डराएको थिइनँ, किनकि सांसारिकमा हुनु हो भने यो क्यान्सरको लक्षण हो भनेर तुरुन्तै हस्पिटल जानु पर्थ्यो। तर मलाई विश्वास थियो हाम्रो परमेश्वर हुनुहुन्छ, मेरो आत्मामा हुनुहुन्छ, उहाँले यस्तो हुनै दिनुहुन्न। मैले सहेर बसेँ, कसैलाई पनि भनिनँ। घरमा सरलाई भने, सरले विश्वास गर म चङ्गाइदिन्छु भनेर चङ्गाइदिनु भयो। अन्य भाषा गर भनेर भन्नुभयो। मैले नानीलाई पनि भने यस्तो भएको छ भनेर, नानीले पनि चङ्गाएर उसले पनि प्रार्थना गरिदियो। 6-7 दिनसम्म म त्यसरी नै बसिराखेँ, मैले कसैलाई भनिनँ। यो लुगाले छुँदाखेरि पनि एकदमै पोल्ने, भालाले छेडेको जस्तै हुन्थ्यो। तर मैले केही नडराइकन मेरो साथमा त ईश्वर हुनुहुन्छ, यो त दुष्टको काम हो भन्दै विश्वास गरेर बसिरहेँ। अनि यहाँ महिमामा आएँ। महिमामा आउँदाखेरि यहाँनिर बसेर अब सुरुमै त मैले चङ्गाइ मागिनँ, म लास्टमा चङ्गाइ गरेर जान्छु भनेर बसेको थिएँ। तर अन्तिम अब लास्ट हुँदासम्म मलाई यति घोचेको थियो, यति घोचेको थियो, मेरो अनुहार नै बिग्रिन्थ्यो त्यो भालाले घोच्दाखेरि। यति धेरै दुखेको थियो, यति धेरै दुखेको थियो। तर पनि म ईश्वरसँग माग्दै बसिरहेँ। जब महिमा सकियो, महिमा सकिएपछि मैले म्यामलाई भनेर चङ्गाइ मागेँ, म्याम मलाई त यस्तो भएको छ भन्दाखेरि म्यामले ढुक्क हुनुहोस्, आजबाट सन्चो भइसक्यो भनेर मलाई चङ्गाइदिनु भयो। मैले ढुक्क भएर गाडीमा जाँदा जाँदै मेरो सर्लक्कै सन्चो भयो। त्यत्रो त्यो ठुलो गाँठो हस्पिटल गएर चिरफार गर्नु पर्थ्यो होला, तर मलाई परमेश्वरले भित्रभित्रै अपरेसन गरेर च्वाट्टै बनाइदिनु भयो। मलाई 2 दिनमै एकदम सर्लक्कै सन्चो बनाइदिनु भयो।
त्यसपछि मलाई पिरियड हुँदाखेरि 3 दिन चाहिँ अलिक बढी ब्लिडिङ हुन्थ्यो। 3 दिन ब्लिडिङ हुँदाखेरि पनि मलाई एकदम कमजोरी फिल हुन्थ्यो, खुट्टा फर्किने, चक्कर लाग्ने हुन्थ्यो। तर त्यस्तो 3 दिन मात्रै हुन्थ्यो। तर यसपालि चाहिँ त्यो दुष्ट शैतानको चाल, त्यो दुष्ट शैतानले मलाई कहाँबाट लडाउँ कहाँबाट ढलाउँ भनेर त्यसले चाल गरिरहेको रहेछ। 14 गतेबाट मलाई ब्लिडिङ भएको, 14 गतेदेखि ब्लिडिङ भएको यति धेरै भयो, यति धेरै भयो, यति धेरै भयो कि मैले त्यो प्याडले धान्न नसकेर मैले डाइपर लाउने समेत पुगेँ, बिरामीले लाउने डाइपर लाउन समेत पुगेँ। तर पनि त्यो दुष्ट शैतानले त्यस्तो गराए पनि, त्यति धेरै बाल्टी बाल्टी ब्लड जाँदाखेरि पनि मलाई ठिङ्ग उभिएर हिँड्न सक्ने, स्कुटर चलाएर हिँड्न सक्ने आँट र भरोसा पिता परमेश्वरले मलाई दिनुभएको थियो। घरमा भन्नुहुन्थ्यो सरले, तिमी आज पसल नजाऊ, म जान्छु यताउता गरेर अनि खाना बनाएर ड्युटी जान्छु, तिमी रेस्ट गर भन्नुहुन्थ्यो। तर मलाई यति आनन्द, त्यो गए पनि जाओस्, मेरो त्यो मैला गएको हो, मलाई बचाउने त ईश्वर हुनुहुन्छ नि, मलाई बचाउने मेरो साथमा ईश्वर हुनुहुन्छ, मलाई केही भएको छैन भन्ने हुन्थ्यो। न खुट्टा फर्क्यो, न चक्कर लाग्यो, न केही भयो। मलाई त यति हल्का ज्यान, यति हल्का शरीर हुन्थ्यो। म डाइपर लगाएरै बस्थेँ, पसलमा व्यापार गरेर जान्थेँ, स्कुटरमै आउँथेँ, स्कुटरमै जान्थेँ, मलाई केही पनि भएको थिएन। त्यहाँदेखि हुँदा हुँदै अनि म यहाँ महिमा आएँ। 14 गतेदेखि भएको साउनको पहिलो शनिबार मैले यहाँ आउन खोजेँ। अघिल्लो दिन म्यामलाई चङ्गाइ मागेँ, चङ्गाइ गरिदिनु भयो। त्यस पछाडि अलिक कम भएको जस्तो भयो। फेरि राति त उही बेसरी ब्लिडिङ भएर उठ्न नसक्ने, बस्न नसक्ने भयो। त्यो दुष्ट शैतानले भोलि महिमा नजा भन्नका लागि त्यस्तो गरायो। त्यति धेरै मलाई ब्लिडिङ भयो, राति नै नुहाउने समेत बनायो, त्यति धेरै भयो। अनि त्यहाँदेखि मैले म सक्दिनँ, जान्न भनेर एकपल्ट सुतेँ। फेरि अनि सर जानु भइसकेको थियो पसल, होइन म त महिमा जानुपर्छ, मैले महिमा गएर मेरो हस्पिटल भने पनि जे भने पनि मेरो त महिमा नै हो, म जसरी पनि महिमा जानैपर्छ। हामी डक्टरकोमा, सांसारिकको डक्टरकोमा जान्छ भने हाम्रो डक्टर भनेको त सर म्याम हुनुहुन्छ, उहाँ गएर चङ्गाइ लिनैपर्छ भनेर चाहिँ अनि मलाई एकदमै आँट हिम्मत आयो र मैले नानीलाई जाम नानी भने। नानीले ढिलो भइसक्यो, ढिलो भए पनि केही हुँदैन, जसरी पनि जानैपर्छ नानी भनेर अनि मैले डाइपर साइपर बोकेर डाइपर लगाएर यति दुःख कष्ट हुँदै आएँ। म गाडीमा नि यति गाह्रो भयो, यहाँ तल आइपुग्दा नि यति गाह्रो भयो, त्यहाँबाट डाइपर फेर्दै फेर्दै आएँ। यहाँ आएर बस्ने बित्तिकै थरर काम्दै आएको थिएँ, अनुहारै अर्कै भएको थियो। यहाँ आइपुग्दाखेरि त्यो दुष्ट शैतान डराएको होला सायद, मेरो अनुहार कस्तो डरलाग्दो भयो। नानीले के भन्छ भने भित्र पुग्दा त उज्यालो हुनु है, फ्रेस हुनु है ममा भन्थ्यो, तल आइपुग्दा मलाई एकदम निराश भयो के, एकदमै त्यो दुष्ट शैतान निराश भएको रहेछ। मलाई एकदमै नराम्रो फिल भइरहेको थियो। नानीले तान्दै तान्दै ममा उज्यालो अनुहार लाउनु, अब त यहाँ आइसक्यो, उज्यालो अनुहार लाउनु भन्थ्यो। नानी मैले उज्यालो अनुहार लगाइरहेको छु, मलाई केही भएको छैन भन्दै आएँ। यहाँ आएर सिधै म्याम भएकोमा गएर मैले चङ्गाइ लिएँ। चङ्गाइ लिइसकेपछि मलाई 15-15 मिनटमा डाइपर फेर्नु पर्थ्यो, तर यहाँ आएर चङ्गाइ लिएपछि एकैचोटि एकपल्ट मात्रै, दिनभरिमा एकपल्ट मात्रै डाइपर फेर्नु पर्यो। मजाले छमछम मैले नाचेँ। तर सांसारिकमा हुनु हो भनेदेखि त उठ्न सक्दैन थियो नि त, डाइपर लाउने भनेको अन्तिम अवस्था हो। त्यसपछि यहाँ आएर चङ्गाइ लिएपछि गएँ, घर गएँ, कम हुँदै गयो, कम हुँदै गयो, अलिक कम भयो। त्यस पछाडि आ होस् मलाई त सन्चो भएको छ भनेर मैले रेस्ट गर्दै गरिनँ। लास्टमा के गरेँ भने अब त्यो दुष्टले कहाँबाट चाहिँ यसलाई के गरेर चाहिँ यसलाई चलाउँ, के गरेर चाहिँ यसलाई ढालौँ भन्ने त्यसको सोच रहेछ। एक्कासी मलाई केही भएको छैन, न हात खुट्टा कामेको छ, न कमजोरी फिल भएको छ, केही भएको छैन, खाइरहेको छु, हिँडिरहेको छु, आफै स्कुटर चलाएर हिँडिरहेको छु। लास्टमा मलाई के भयो भने बिहान सुतिरहेको थिएँ अनि नानी 6 बजी नै स्कुल जान्छ। त्यो दिन चाहिँ मलाई कस्तो चित्त दुख्यो, नानी गइसकेपछि कस्तो चित्त दुख्यो, रुन मन लाग्यो क्या, त्यो दुष्टले त्यो चलाएको के कमजोर आत्मा बनाएको। अनि नानीले त मलाई यस्तो, म त्यति बेला चाहिँ कहाँबाट यो पुरै बिरामी भएको जस्तो नानीले मलाई मायै नगर्दो रहेछ, मलाई केही नगर्दो रहेछ, मलाई त हेरेन पनि, बोलाएन पनि, चलाएन पनि भन्दै एकछिन कस्तो रुएँ क्या, एकछिन नराम्रो लागेर रुएँ। तर बिचरा नानीलाई अब बिहान मलाई डिस्टर्ब नगर्नु है भन्नुहुन्थ्यो ड्याडी चाहिँले, अनि मलाई नचलाइकन ऊ आफै रेडी भएर जान्थ्यो बिचरा। अनि त्यस्तो भएर ढलफुटेर बसिरहेको थिएँ। अनि फोन आउँथ्यो, फोन मलाई त्यो फोन देख्दा पनि आँसु आउने, उठाउनै मन नलाग्ने। एक्कासी त्यस्तो भयो, एक्कासी त्यस्तो भयो, यहाँ छाती पनि दुख्न थाल्यो। अनि मलाई यो के भइरहेछ भन्दै सोचेँ, म एक्लै छु घरमा, सर पसल गइसक्नु भएको छ, खाना पकाउनु उतै खान्थ्यौँ, अनि पसल गइसक्नु भएको छ, म एक्लै छु घरमा। अनि एक्कासी दुईवटा कानबाट वार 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 हावा जानु थाल्यो, दुइटै कानबाट मेरो हावा गयो।
त्यो भनेको त लास्ट स्टेज अरे कि दुईपट्टि कानबाट हावा गयो, यस्तो छेल्दा पनि छुस छुस गर्दै पुरै यो दुईवटा कानबाट हावा गयो मेरो। हावा गएको गएकै गएको गएको गर्छ, मुटु पनि यहाँनिर ढक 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 गर्छ। अनि बा मलाई के भयो यस्तो भन्दै आफै प्रार्थना गरिरहेको छु, प्रार्थना गरिरहेको छु, मलाई केही हुनु हुँदैन है पिता, मलाई केही पनि हुनु हुँदैन, मलाई सांसारिकको अगाडि चाहिँ निच्चामा होइन उच्चमा राख्नुहोस् है पिता भनेर मैले पितालाई मागिरहेको छु, मागिरहेको छु, मागिरहेको छु। लास्टमा अनि एकदमै गएको गएकै गऱ्यो, 9 बजिसक्यो, हावा गएको गएकै गर्छ कानबाट। अनि मैले फोन गरेर अनि बोलाएँ सरलाई, मेरो कानबाट एकदमै हावा गयो, आउनु न एकचोटि यहाँ हेर्नलाई भनेर बोलाएँ। अनि आउनुभयो, आउँदाखेरि साँच्चै नै अब दुईपट्टि कानबाट त वार वार हावा गइरहेको छ, मेरो पुरै हावा गइरहेको छ, म फेरि फ्रेसै छु, त्यस्तो नर्भसै छुइनँ। अनि के गर्ने त, अब जाउँ न त एकचोटि त्यहाँ देखाउँ भन्दै भन्नुभयो। अनि गाडीमा जाउँ भन्नुभयो, मलाई केही पनि भएको छैन, किन गाडीमा जाने, स्कुटरमै जाउँ न भने मैले। अनि त्यहाँ जाउँ, अनि त्यहाँनिर इमर्जेन्सीमा देखाउँ, अनि तपाईँ ढिलो भयो भने तपाईँ जाँदै गर्नु, अनि म बिस्तारै आउँछु भनेर दुइटै स्कुटर लिएर गयौँ। अनि इमर्जेन्सीमा जाँदाखेरि पनि ठम ठम हिँडेर हाँस्दै हाँस्दै गएँ। अनि बिरामी चाहिँ को हो भन्दै भन्यो त्यहाँनिर, अनि बिरामी उहाँ हो भनेर मलाई देखाइदिनु भयो। अनि खोइ केही पनि भएको छैन त भन्दै भन्छ त्यहाँनिर सबैजना, केही भएको छैन त भन्छ। अनि अँ म बिरामी हो भन्दै भने। अनि के भयो भने कानबाट हावा गयो भने। त्यस्तो भन्ने बित्तिकै अनि त्यो बेडमा राखेर अनि ब्लडहरू झिक्न सुरु गरेँ। ब्लड झिकेर अनि ब्लड टेस्ट गर्दाखेरि त मेरो ब्लड त 5% पनि रहेन रहेछ, तुरुन्तै भर्ना गर्नुपर्छ, ब्लड लाउनुपर्छ भन्दै भन्यो। त्यस पछाडि अनि अब म ठिकै छु, किन मलाई ब्लड लाउनु, मलाई केही भएको छैन, मलाई के पनि भएको छैन भन्दै भने। मलाई यति उत्साहित बनाउनु भएको ईश्वरले, यति हल्का ज्यान हल्का शरीर, त्यो जति गए पनि कानबाट हावा गए पनि म हाँसी नै रहेको थिएँ, यत्तिकै उज्यालो भएर हाँसिरहेको थिएँ। तर त्यो दुष्ट शैतानले जति गरे पनि मलाई हस्पिटलको बेडमा त पुऱ्यायो, तर त्यहाँनिर पनि त्यहाँ लगेर ब्लड स्लड लाउनुपर्छ भनेर ब्लड 3 पोका ब्लड लगाइसक्यो। दुई दिनमा 3 पोका ब्लड लगायो। ब्लड लगाउँदा लगाउँदै के भन्यो भने डक्टरले त्यो दुष्ट शैतानको मुख भएर, ए दुष्ट शैतान डक्टरको मुख भएर के भन्नुभयो भने, अब उहाँको एकदमै गाह्रो स्थिति हो। डक्टर आएर त मलाई यसो हेर्ने बित्तिकै के अनि मान्छे त सिरियस हुनुपर्ने, आइसियुमा हुनुपर्ने त यहाँ हाँस्दै बसिराख्नु भएको छ, तपाईँलाई केही भएको छैन, मान्छे त 8%मा ढल्छ त भन्दै भन्नुभयो डक्टरले। मलाई त केही पनि भएको छैन सर, केही भएकै छैन भने मैले। होइन तपाईँमा के चमत्कार छ, के खाएर आउनुभएको छ, तपाईँको केही न केही चमत्कार छ, किनभने 5%को मान्छे सिधै आइसियुमा भर्ना हुनुपर्छ, 8%मा मान्छे ढल्छ भन्दै भन्नुभयो। मैले भित्रभित्रै ईश्वर परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। मलाई ईश्वरले उठाइराख्नु भएको छ, ईश्वरले हिँडाइराख्नु भएको छ। त्यो दुष्ट शैतानले त एकछिन चलाएको हो, तर मलाई ईश्वर मेरो साथमा त हुनुहुन्छ नि त, मलाई ईश्वरले सब गरिराख्नु भएको छ भनेर मनमा नै भने, ईश्वरलाई धन्यवाद भने। अनि त्यस पछाडि तपाईँको अब यो ब्लड चढाइसकेपछि अपरेसन, तुरुन्तै अपरेसन गर्नुपर्छ, पाटे घर फाल्नुपर्छ, तपाईँहरू पैसाको तयारी गर्नुहोस् र ब्लड दिने मान्छेहरू खोजेर रेडी पार्नुहोस् भन्दै भन्नुभयो 2 दिन पछाडि चाहिँ। अनि मलाई त्यस्तो भनेपछि चाहिँ अनि मलाई कस्तो नराम्रो, सब सांसारिक साथीहरू सबै सांसारिक, अनि हामी दुईजना बुढाबुढी मात्रै छौँ ईश्वरको सन्तान, र पनि हामी कमजोर नभइकन ईश्वरलाई माग्दै गयौँ, माग्दै गयौँ। मैले त्यो दिन बेलुका आएर चाहिँ अनि ल त भोलि अपरेसन हुन्छ, भोलि अपरेसनको लागि तयारी गर्नु, ब्लडहरू खोज्नु भनेर बेलुका भन्नुभयो डक्टरले। त्यो बेलुका त्यो सुनेपछि मलाई यति उयो भयो, खाना पनि खानु मन लागेन, दुइटै हात त्यो ब्लड लगाएर सुन्नेर यत्रो यत्रो छ, हात चलाउनु दुइटै हुँदैन। अनि मैले रातभरि प्रार्थना गरेर बसेँ, रातभरि म्यामलाई फोन गरौँ भने पनि बिचरा राति किन डिस्टर्ब गर्नु, भोलि बिहानै गर्छु भनेर। मलाई फेरि त्यति बेला दुष्ट शैतानले यति रोकेको यति रोकेको, कोहीसँग फोन गरेर कुरा गर्न पनि दिएन। म त्यो उयोहरू हेर्छु, म प्रार्थनाहरू सुन्छु, गवाईहरू सुन्छु भनेर मोबाइल खोल्न लाउँछु, मेरो मोबाइलमा केही पनि आउँदैन। अरू बेला सबै आउँछ, तर त्यो दुष्ट शैतानले त्यति साह्रो चाल गर्दछ, केही आउँदैन। त्यो राति म यति छटपटे, एक निन्द्रा पनि म सुतिनँ, हस्पिटल गएदेखि सुत्न त सुत्दै सुतिनँ। त्यो राति त जिउँदो लास जस्तो छटपटे, मलाई पनि कस्तो नराम्रो फिल भयो नि त। म अपरेसन त मरिगए पनि गर्दिनँ, यहाँबाट जसरी हुन्छ म भाग्नुपर्छ, जसरी जे गरेर हुन्छ म भाग्नुपर्छ भन्ने, मलाई ईश्वरले नै बचाउनुहुन्छ, यो डक्टरले अपरेसन गरेर होइन, मेरो परमात्मा पिताले अपरेसन गरिसक्नुभयो भन्दै म रातभरि प्रार्थना गरेर बसेँ, रातभरि गरेँ। त्यहाँबाट बिहान म्यामलाई कल गरेँ, म्यामले एकैपल्टमा उठाउनु भयो। ईश्वरलाई धन्यवाद, यति खुसी भएँ म, यति खुसी भएँ, रुनु कि हाँसु जस्तो भयो म्यामसँग बोल्दाखेरि त यति आनन्द आयो। म्यामले यति उत्साहित बनाउनु भयो, मलाई यति वचन दिनुभयो, यति शिक्षा दिनुभयो। तपाईँको अहिले भर्खरै सन्चो भइसक्यो, तपाईँले कुनै हालतमा नै त्यहाँनिर अपरेसन नगर्नु म्याम भन्दै भन्नुभयो। म त गर्दिनँ म्याम, म त भागेर जान्छु घरमा, म यहाँ गर्दै गर्दिनँ भने। अनि म्यामले पनि म बरु पैसा सैसा जुटाएर आउँछु भन्नु, तर त्यहाँ अपरेसन नगर्नु, अहिले केही भएको छैन तपाईँलाई केही भएकै छैन भनेर भन्नुभयो म्यामले। अनि मैले एकछिनबाट फोन गर्दा नगर्दा एकैछिनबाट डक्टर आएर के भन्नुभयो भने अब अपरेसन बेलुका भनेको थियो, अपरेसन रेडी गर्नु है भनेर भनेर जानुभएको थियो। भोलिपल्ट बिहान आएर म्यामसँग चङ्गाइ लिइसक्दा नसक्दा 5 मिनटको फरकमा अनि आएर चाहिँ तपाईँलाई ब्लड बढाउने औषधि दिन्छु, दिनभरि ब्लड बढाएर हेर्ने, अनि बेलुका के हुँदो रहेछ म बेलुका भन्छु भनेर त्यति फरक पारिदिनु भयो एकैछिनमा परमात्मा पिताले। अनि मैले यति खुसी भएँ एकैछिनमा त यस्तो परमात्माले यस्तो चमत्कार गर्नुभयो भनेदेखि अब फेरि गरिसक्नुभयो, मलाई अहिले भर्खरै डिस्चार्ज दिने योग्यको बनाउनु भयो भनेर चाहिँ अनि मैले मागेर बसेँ, दिनभरि मागेर बसेँ, मागेर बसेँ। बेलुका आएर त यसो हेरेर त अनि त्यो रिपोर्टहरू हेरेर ब्लड टेस्ट गर्दा त 9% भएछ, तपाईँ अहिले घर जानुहोस्, 15 दिन पछाडि अपरेसनको तयारी गरेर आउनु भन्नुभयो। त्यति साह्रो काम गर्नुभयो कि परमात्मा पिताले एकछिनमै अपरेसन भनेको 15 दिनलाई सारिदियो। 15 दिनलाई, अब 15 दिन पछाडि त किन जानु पर्यो, म त रेडी भइसकेँ, म त सन्चो भइसकेँ, मलाई त केही भएकै छैन अहिले, एकदम सन्चो। सांसारिकमा हुनु भने यति बेला म हस्पिटलकै बेडमा हुनुपर्थ्यो कि माटोमा हुनुपर्थ्यो, तर म ईश्वरको सन्तान भएर मलाई अहिले केही भएको छैन, केही पनि भएन। सबजना छक्क परे हस्पिटलमा हेर्नु आउँदा पनि होइन यस्तो सिरियस बिरामी त्यहाँनिर सबैजना त्यहाँ नर्सहरूले 205 नम्बरको बिरामी त कस्तो खालको यस्तो सिरियस केस छ, तर पनि हाँसेर कति उज्यालो अनुहार लाएर बसिरहेको भन्दै कुरा गर्दैछ, उनीहरू सब आउने हेर्नलाई मलाई। तर त्यो कसले बनाउनु भएको? सब पिता परमेश्वरले बनाउनु भएको। त्यो दुष्टले त ढाल्नु खोजेको थियो, माटो बनाउनु खोजेको थियो, तर ईश्वरले जहिले पनि उच्चमा राख्नुहुन्छ। हामीले परमात्मा पिता परमेश्वरलाई कहिले पनि बिर्सिनु हुँदैन। जति बेला पनि हाम्रो आत्मामा हुनुहुन्छ, जति कष्ट आइपरे पनि, जे परे पनि आत्मामा हुनुहुन्छ। हामीले प्रार्थना गरेको जसरी पनि देख्नुहुन्छ उहाँले। नत्र भएदेखि मलाई त्यस्तो अवस्थामा ब्लिडिङ हुँदाखेरि सांसारिकमा हुने मेरो आँखाले पनि देखेको छ, सांसारिकमा हुनेलाई अलिकति ज्यादा भयो भने सिरियस भएर ढल्थ्यो, तर मेरो त 4-5 बाल्टी ब्लड जाँदाखेरि पनि म आफै स्कुटर चलाएर हिँड्ने भनेपछि ईश्वरले कति काम गर्नुभएको रहेछ त, हाम्रो ईश्वरमा कति चमत्कार रहेछ त। यति खुसी लाग्छ ईश्वर परमात्मा पितामा, यति खुसी लाग्छ। अहिले म यतिको भएर हिँड्थिनँ, सांसारिकमा हुनु हो भने म यति बेला हस्पिटलकै बेडमा हुन्थेँ कि माटोमा हुन्थेँ। म यसरी यहाँ आएर माइक समाएर बोल्न सक्ने अवस्थामा हुन्थिनँ। तर हाम्रो ईश्वरले जति बेला पनि साह्रो गाह्रो अप्ठ्यारो, जहाँ अप्ठ्यारो छ त्यहाँनिर जुरुक्कै उठाउनुहुन्छ हाम्रो परमात्मा पिताले। हामीले विश्वास गर्न सक्नुपर्छ। हामीले विश्वास गऱ्यौँ भने केही पनि हुँदैन। त्यो दुष्टले आएर त एकैछिन चलाउने हो, यसले के गर्दो रहेछ भनेर चलाउने मात्रै हो त्यो दुष्टले त। तर हाम्रो ईश्वरले जहिले पनि जति बेला पनि उच्चमै राख्नुहुन्छ हामीलाई। र यस्तै भन्दै मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
म येशूको नाममा त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो उद्धार शान्ति केन्द्रकै प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर र तिनवटा नानीमा पनि नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अगुवालाई हमेसा साथ दिनुहुने सम्पूर्ण लिडरजनहरूमा पनि आत्मीयदेखि नमन व्यक्त गर्न चाहन्छु र म्युजिसियन सर हजुर, क्यामेराम्यान सर हजुर र आजको सञ्चालिका म्याममा पनि नमन व्यक्त गर्न चाहन्छु। ठाउँ ठाउँबाट परमेश्वरको महिमामा यहाँ आएर उद्धार हुन्छ, सुधार हुन्छ भनेर ठाउँ ठाउँबाट आत्मा लिएर आउनुहुने सम्पूर्ण आत्मीय जनहरूमा पनि नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई ईश्वर चिनाउनु भयो, मेरै श्रीमानले मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो सन्तोषी म्याम हजुरले, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सुरुमा महिमामा आउँदा मलाई अलिक कस्तो कस्तो लाग्थ्यो, जब महिमामा आएँ ईश्वरमा विश्वास गर्न थालेँ। विश्वास गर्न थालेपछि परमेश्वरले हरेक समस्याहरू, परिवारका समस्या, शरीरका समस्या परमेश्वरले पैतालाको धुलो बनाउँदै जानुभयो। मेरो शरीरमा दोस्रोवाला शैतानले मोहनी भनेर मोहनी लागेको थियो भनेर भनेको थियो। तैँले एक वर्षभित्रमा यो मोहनी फुकाउन सक्यो भने सक्यो, सकेन भने गाउँ जुन मोहनी लगाएको छ त्यस घरमा त खोज्दै खोज्दै जानेछस् भनेको थियो। अनि बुवाले परेवा, अन्डा, डोका, गुन्द्री जति उसले जे जे माग्छ घरबाट बुन्दै बुन्दै बोकेर वहीँ पुर्याउनु पर्थ्यो। त्यो दिन उसले बोलाएको दिन गएन भने त्यस दिनमा म ओछ्यानमै थला पर्थेँ। यस दाहिने शरीर शिरदेखि पाउ, पाउदेखि शिरसम्म सबै हातै नचल्ने बनाएको थियो दोस्रोवाला शैतानले। दिनकै घरमा बोलाउनु पर्ने सिस्नो, यस शरीरमा सिस्नो त कति कति आगो शरीरमा खड्कुलाबाट पानी तताएर टाउकोबाट खनाउँथ्यो, तर मलाई केही थाहा हुँदैन थियो। उसले त्यसरी पानी खनाउँदा सिस्नोले पोल्दा आगोले हान्दाखेरि मेरो शरीर लाटो भएर लास जस्तो हुन्थ्यो। पुराना दिनहरू सम्झिँदा त है आँसु आउँछ आँखाबाट। अनि मलाई दिनकै त्यसरी पन्साउँदै जानुभयो। मलाई हप्ताको 2 दिन व्रत बस्थेँ, शुक्रबारको व्रत बस्थेँ, मङ्गलबारको व्रत बस्थेँ। कति टाढा टाढा बिहान 4 बजे उठेर हिँडेपछि बेलुका 9-10 बजे आइपुग्ने, त्यति लामो लामो बाटो मन्दिर जान्थेँ। वर्ष महिना हप्तामा 2 दिन 3 दिन व्रत बस्थेँ, तर मलाई केही भएको थिएन। त्यस व्रत बस्दा शरीरमा ग्यास्ट्रिक, पाइल्स जस्ता समस्या निस्केको थियो। जब एक वर्षै नपुगिकन परमेश्वरले मलाई चुन्नुभयो, महिमामा जुटाउनु भयो। जब शरीरको मोहनी पनि परमेश्वरले फ्याँकिदिनु भयो। म परमेश्वरको महिमा नचिनेको भए त अहिले त कहाँ कसरी कस्तो अवस्थामा हुन्थ्यो होला, बाटामा लडिरहेको हुन्थ्यो होला, परिवारले पनि छोडिदिनु हुन्थ्यो होला। परमेश्वरलाई चिनेको थिएन त परमेश्वरले शरीरमा मैले नमागिकन मेरो शरीरमा यो रोग छ भन्ने मैले पनि बिर्सिसकेको थिएँ। परमेश्वरको महिमामा आउँदा त परमेश्वरले मेरा हातमा जाँच्नुभयो, यो निर्दोष सन्तानलाई कुनै समस्यामा पर्न दिनुहुने छैन। यस निर्दोष सन्तानको शरीरमा भएका हरेक समस्याहरू मैले पैतालाको धुलो बनाउनु पर्नेछ। यस सन्तानलाई मैले मेरो महिमामा चुन्नु पर्नेछ भनेर परमेश्वरले चुन्नुभयो। जुन दिन चुन्नुभयो त त्यही दिन परमेश्वरले काम गरिसक्नु भएछ। त ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यतिखेर मैले एउटा वचन याद गरेको थिएँ। सुरु सुरुमा त म विश्वास गर्दैन थिएँ। जब 2-3 महिनापछि सर हजुरको शरीरमा पत्थरी भनेर डाक्टरले देखाउनु भयो, त्यो पत्थरी गएपछि मैले विश्वास गरेँ र त्यही दिन सोचेँ मेरो शरीरमा नि त्यो यस्तो समस्या थियो, यो समस्या गयो कि के छ भनेर मैले यसरी हात झट्कालेर हेर्दा त त्यो समस्या गइसकेछ। त्यो दुख्ने, पोल्ने, झमझमाउने जति पनि समस्या थियो त्यो सबै समस्या पैतालाको धुलो बनाइसक्नु भएछ परमेश्वरले। त परमेश्वरले आफ्नो सन्तानलाई विश्वास मात्रै गरेर हेर, मेरा सन्तान तिमीहरूका शरीरमा भएका हजारौँ समस्यालाई मैले पैतालाको धुलो बनाइदिनेछु भन्नुहुने पिता, फेरि पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी मेरो शरीरमा पानीको मुहानमा गयो भने शरीर एउटै डल्लो हुन्थ्यो, एलर्जी भएर आउँथ्यो, कतै नुहाउन जानु हुँदैन थियो, शरीरमा पुरै एलर्जी हुन्थ्यो। तर यो समस्या पनि परमेश्वरले त्यो पानीकै मुहानकै छेउमा छु, यो समस्या अस्तिको दिन निस्किएको थियो। त्यो समस्या शरीर पुरै चिलाउने, पोल्ने, अनि पुरै शरीर एउटै डल्लो भएको थियो। मैले सर हजुरलाई भने, सर हजुरले चङ्गाउ ठिक हुन्छ भन्नुभयो। म आफैले चङ्गाएँ, अन्य भाषा गरेँ, प्रार्थना गरेँ, त मेरो शरीरको समस्या र त्यो एकै दिनमा ठिक भयो। त्यसपछि त्यही समस्या छोरीहरूमा पनि आयो, छोरीहरूमा पनि त्यो समस्या मैले चङ्गाइदिएँ। परमेश्वरले भन्नुभएको छ नि, तिमीहरूले हुन्छ भनेर पक्का विश्वास गर, तिमीहरूको यस हातमा पनि मैले अद्भुत क्षमता दिएको छु भन्नुहुने परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। छोरीहरूमा पनि त्यो समस्या देख्यो, त्यो समस्या पनि मैले चङ्गाइ गरिदिएँ, त्यो पनि ठिक भयो। त्यसपछि यहाँ भएन। अनि त्यसपछि म विदेशको ठाउँमा पनि सर हजुरको शरीरमा, उहाँको शरीरमा त्यो भलाइ, गाउँतिर भलाइ उत्रेको भन्छ, त्यस्तै शरीर पुरै हात पाखुरा त शरीरको सबै ठाउँमा त्यस्तै समस्या निस्किएछ। अनि मलाई भन्नुभयो मेरो शरीरमा नि यस्तै भयो, के भएको, हाम्रो सबैजनालाई एलर्जी निस्कियो। अनि मैले भने विश्वास गर्नु, मलाई त ठिक भयो भने तपाईँलाई पनि हुन्छ भनेर मैले चङ्गाइ गरिदिएँ। चङ्गाइ गर्दा उहाँले भोलिपल्ट भन्नुभयो आधी उधी त ठिक भइसकेछ। अनि त्यसपछि एकचोटि म्यामलाई फोन गरेर भन्नु, म्यामले चङ्गाइदिनुहुन्छ भनेको थिएँ। अनि उहाँले म्यामलाई भन्नुभएछ, म्यामले चङ्गाइदिनु भएछ। त्यो समस्या म्यामले चङ्गाएको भोलिपल्ट मैले फोन गरेर सोद्धा त मेरो शरीरमा सबै ठिक भइसक्यो भनेर भनिदिइसक्यो। परमेश्वर पिताले बनाइसक्नु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि, एकचोटि तिमीहरू पछाडि फर्केर हेर, तिमीहरूको अगुवाको जिन्दगी पहिला कस्तो थियो, अहिले कस्तो छ, तिमीहरूलाई पनि त्यस्तै विश्वास गरेर त हेर, तिमीहरूको शरीरमा पनि त्यस्तै, तिमीहरूको हातमा पनि त्यस्तै क्षमता दिनेछु भन्नुहुने परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जुन दिन परमेश्वरमा पाइला टेके त्यस दिन कुनै मठ मन्दिर कुनै दोस्रोवालाको पासमा जानु परेको छैन। परमेश्वरको एक वचनले, परमेश्वरको अन्य भाषाले, परमेश्वरको प्रार्थनाले सबै ठिक बनाइसक्नु भएको छ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हामीले सुरुमा आउँदा त कसैलाई पनि विश्वास लाग्दैन, मलाई पनि लाग्दैन थियो, हजुरहरूलाई पनि लाग्दैन होला। जब हामीले आएर विश्वास गऱ्यौँ, आत्मा दियौँ, परमेश्वरमा हुन्छ भनेर विश्वास गऱ्यौँ भने त्यसै दिन हरेक समस्या पैतालाको धुलो बनाइसक्नुहुनेछ परमेश्वर पिताले। हामीले एउटा इनारमा गएर हेऱ्यौँ भने माथिबाट हेर्दा त त्यहाँनिर पुरै फोहोर देखिन्छ। जब त्यसलाई पन्छाउँदै जति तल जान्छौँ त्यहाँनिर माछाहरू देखिन्छ। त्यस माछालाई पनि हामीले पन्छाउँदै गयौँ भने तल सफा र शुद्ध पानी देखिन्छ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरको वचनमा पनि हामी जति डुब्दै जान्छौँ, जति आत्मा दिँदै जान्छौँ, त्यस्तै शुद्ध शुद्ध सफा सफा परमेश्वरको वचन निस्किनेछ। परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो शरीरमा ग्यास्ट्रिक बनेर बसेको दोस्रोवाला शैतान थियो, अल्सर बन्न लागिसकेको थियो। त्यस दोस्रोवाला शैतानलाई पनि परमेश्वरले कुन बेला फ्याँकिसक्नुभयो त्यो मलाई पत्तै छैन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पाइल्स छैन, एलर्जी छैन, पत्थर मेरो शरीरमा ग्यास्ट्रिक छैन, यो टाउको दुख्ने समस्याले दिनौँ तनाव दिइरहन्थ्यो, त्यस समस्या पनि कुन बेला फ्याँकिसक्नुभयो। मैले कुनै दिन मेरो शरीरको रोगहरू फ्याँकिदिनुहोस् पिता भनेर कहिल्यै मागिनँ। छोरीहरू पनि पढाइमा कहिल्यै कमजोर छैन। पहिला चकचके त बेसकन छ, तर कहिल्यै पनि त्यो मेरो छोरीले पढिन लेखिन भनेर भन्नै पर्दैन, ट्यालेन्ट छ है। ईश्वरको सन्तान भएर होला मैले पढ छोरी भनेर कहिल्यै भन्नु भएन। ऊ स्कुलबाट आएपछि मजाले पढ्छ, होमवर्क गर्छ। स्कुलमा पनि घर यसो हेर्दा पढ्ला र जस्तो देखिन्छ। स्कुलमा म्यामले भन्नुहुन्छ तपाईँको छोरी त क्लासमा ध्यान दिए जस्तो त लाग्दैन, तर इक्जाममा दायाँ बायाँ नहेरिकन उसले जहिले ए प्लस खोजी पिएन ल्याएर पास गरेको हुन्छ। र ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरलाई हामीले आत्मा दियौँ भने नहुने केही पनि छैन। परमेश्वरलाई हामीले आत्मा दिएपछि हाम्रो यो हात छ नि, यस हातमा यति धेरै शक्ति दिनुहुनेछ कि यो परमेश्वर पिता जान्नुहुन्छ। पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। त भन्दै ईश्वरलाई मेरो गवाईले सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हो कि होइन त हजुर? तपाईँ उत्साहित रहनुहोला।